हो। कार्तिकमा फेरि मौद्रिक नीति आउँछ। के थाहा अब यहाँको पैसाहरू सबै विदेशी, यहाँको पैसाहरू सबै कारोबार के अरे उसमा गरे रे, होइन, सबै बाहिर पैसा पठाए रे, बाहिर पैसा पठाएर सामानहरू आयात गरे रे। अनि हामीले कमाएको यहाँ अलिकति क्यापिटल गेनहरू के अरे हामीले कमाएको पैसाहरू सबै यता गाडी साडी किन्न थाल्यो रे। अनि त्यसपछि एउटा देशमा एउटा रियल खालको ग्रोथ नभइकन सबै एउटा चाहिँ कस्तो भयो भन्दाखेरि त्यो पेपर, तपाईँलाई यो धेरै कम्प्लिकेटेड कुरा गर्दैन, जे भए पनि मैले भन्नु खोजेको चाहिँ सिम्पल होइन, देशमा फेरि त्यस्तो अवस्था फेरि होइन, एकैचोटि
म बुझ्छु।
पैसाको हाहाकार फेरि हुन नेपालको चाहिँ सुन्नु, नेपालको क्यारेक्टरिस्टिक्स कस्तो छ अरे थाहा छ?
तपाईँले कम्प्लि ब्रो ब्रो कम्प्लिकेटेड पनि बुझ्छु म।
ठिक छ। नेपालको क्यारेक्टरिस्टिक्स कस्तो छ त भन्दाखेरि म त थिइनँ, म त भएको 3 वर्ष हुन थाल्यो मार्केटमा। तर नेपालको क्यारेक्टरिस्टिक्स पहिला के थियो अरे भन्दाखेरि पहिला पहिला चाहिँ लगभग मान्छेहरू चाहिँ हाम्रो ब्याङ्किङ प्रणाली चाहिँ कस्तो थियो भने एकदम इन्सेक्योर टाइपको के, स्टेबिलिटी नभएको हाम्रो ब्याङ्किङ सिस्टम छ अरे के। कसरी भन्दाखेरि अब अहिले चाहिँ एकदम रुल्सहरू टाइट गरेर होइन, के के तरिकाले चाहिँ एउटा रेगुलेसनहरूमा तिनीहरूलाई राखेर अनेक थरीको तिनीहरूलाई नियमहरूले चाहिँ बाँधिदिएर एउटा स्टेबिलिटी चाहिँ ल्याउँदैछ, हुँदै पनि छ। तर त्यतिखेर के हुन्छ भन्दाखेरि एकैचोटि ब्याङ्कमा पैसा हुने, एकैचोटि पैसा ब्याङ्कबाट हराउने। अब भन्नु खोजेको अर्थ के भन्दाखेरि हाम्रो देशमा चाहिँ पैसा मतलब लिक्विडिटी अहिले जुन तरिकाको छ नि, यो लिक्विडिटी सकिन केही बेरै लाग्दैन के। यो लिक्विडिटी यदि राम्रोसँग अहिले यस्तो टाइट नगरेको भए होइन, यो जस्तै गभर्मेन्ट के अरे सेन्ट्रल ब्याङ्कले यसरी टाइट नगरेको भए यो एकैछिनमा यो ऊ भइसक्थ्यो, सकिसक्थ्यो। पहिला जस्तै जथाभावी लोन दिने भएको भए, जथाभावी मतलब पैसा चाहिँ फालेको फाले गर्ने भए होइन, जथाभावी चाहिँ यो मतलब होइन यो बाहिर पैसा मतलब कारोबार गर्ने हिसाबले चाहिँ सामान ल्याउने आयात गर्नेमा चाहिँ त्यो पठाउने मिल्ने गरेको भए लिमिट नराखिकन होइन, पैसा एकै दिन दुई दिनमै सकिन्छ के। भन्नु खोजेको एक दुई दिन होइन, एक महिना दुई दिनमै सकिन्छ। अनि त्यो खालको दिन पनि हाम्रो मार्केटमा चाहिँ त्यो खालको मार्केटले इम्प्याक्ट गर्छ। भनेपछि हाम्रो लिक्विडिटी जुन तरिकाको अहिले छ नि होइन, यो अब मान्नुहोस् एक दुई महिनामै लिक्विडिटी हाहाकार हुन सक्ने सम्भावना पनि रहन्छ क्या। हाम्रो मार्केट त्यस्तो छ क्या, इनस्टेबल छ कि। अनि त्यो भएर चाहिँ अब मार्केटले त्यो बुल रन छ भन्दैमै अब त्यो लिक्विडिटी नै अब एक तरिकाको चाहिँ पुरै सुक्न थाल्यो भने पैसा चाहिँ पुरै सामानहरू आयात गर्नेमा लग्यो रे होइन, सबै गाडीहरू आयात गर्ने रे, अनि यताउता चाहिँ कुनै रियल प्रोग्रेस नहुने रे, जस्तो जस्तो खालको सिनेरियो पहिला पहिला हुन्थ्यो अरे के नेपालमा। नेपालमा जहिले पनि पैसा चाहिँ के हुन्थ्यो अरे भने एकैचोटि पैसा भ्वात्तै हुने रे ब्याङ्कमा, एकैचोटि भ्वात्तै पैसा सकिने रे कि। अब अहिले त्यस्तो चाहिँ हुन्छ कि हुन्न थाहा छैन। त्यस्तो सम्भावना भयो भने हाम्रो मार्केटले त्यो खालको रियाक्सन गर्छ, टप लगाएर झर्न सक्छ होइन। त्यो अब सबै चिजहरूलाई हामीले कन्सिडर गर्नुपर्छ क्या, एउटा कुराले मात्रै हुँदैन। अहिले जुन अहिले हामीले लिक्विडिटी छ, लिक्विडिटी छ, लिक्विडिटी छ भन्ने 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 कुरा हामी गरिरहेको छौँ सधैँभरि भनेपछि त्यो लिक्विडिटी 2-3 महिना, 1-2 महिनामा त्यो लिक्विडिटी पनि हराउन सक्छ कि। अनि लिक्विडिटी हराएपछि के गर्ने? फेरि अनि गभर्मेन्टले टाइट रुल गर्छ, फेरि अनि यो रिक्वायरमेन्टहरू अनि ब्याङ्कहरूलाई फेरि अनि कसिलो नीति ल्याउँछ, अनि फेरि अनि तपाईँहरूलाई इन्ट्रेस्ट रेट बढाउँछ, फेरि अनि यो यताउता गर्छ। यो चक्र हो। अब के गर्ने XYZ sir, हाम्रो नेपालमा त्यो खालको एउटा भिजनरी एउटा तरिकाले हाम्रो एउटा चाहिँ मलाई म XYZ sir, मलाई एउटा मनमा लागेको कुरा के भन्दाखेरि म सेयर मार्केटमा छु है, मलाई यो के अरे अहिलेको महाप्रसाद अधिकारीले गरेको डिसिजन चाहिँ राम्रो लागेको छैन। किन राम्रो लागेको छैन भन्दाखेरि देशमा स्टेबिलिटी ल्याएको छैन के, बुझ्नु? उसले कसिलो नीति ल्याएर चाहिँ होइन देशमा चाहिँ एउटा खालको चाहिँ उसले गल्तीहरूलाई चाहिँ सुधार्छु होइन, सबै चिजहरूलाई चाहिँ मतलब पुरानो चाहिँ जुन होइन ढङ्गलाई चाहिँ बदल्छु भनेर उसले जुन बाटो रोजेको थियो नि, उसले त्यही बाटोलाई भत्काएर चाहिँ अहिले फेरि उसले चाहिँ ब्याक टु त त्यही पुरानै शैलीमा आयो क्या ऊ होइन। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो मार्केटलाई राम्रो भयो होला, एक आफ्नो ठाउँमा ठिक छ होइन, एकदम यसले जायज गर्यो होला होइन, हाम्रो 3000 100 1000को पोइन्ट पनि खायो होला, तर हाम्रो देशमा यो चक्र चलिरहेको छ। त्यही भएर हामी जस्तो लाटो मान्छेहरू जो यहाँ मार्केटमा छ, यो चक्रहरूलाई चाहिँ राम्रोसँग केलाउन नसक्ने अवस्थामा जहिले पनि हामी फस्ने नै हुन्छ के, बुझ्नु भएन? अब फेरि अब त्यो बाठाहरूले चाहिँ टक्क लगाएर चाहिँ होइन यो मतलब हिसाबले चाहिँ यो किनभने एकैचोटि माथि हुने, एकैचोटि खुकुलो हुने, एकैचोटि टाइट हुने। खुकुलो हुँदाखेरि तिनीहरू ड्याङ ड्याङ सबैजना तिनीहरू बाठाहरूले कमाइहाल्ने, अनि फेरि कसिलो हुने पनि तिनीहरू निस्किहाल्ने होइन। यो मतलब यो तरिकाको चाहिँ महाप्रसाद आफ्नो बाटो जुन रोजेको थियो त्यो बाटोबाट पछाडि फर्किँदाखेरि चाहिँ मलाई दुःख लागेको छ सिधा भन्नुपर्दाखेरि। तर मार्केटको लागि राम्रो गरेको चाहिँ छ है, तर यो दिगो चाहिँ होइन। Thank you.
XYZ sir के भन्नु भएन त खै, तपाईँले सुन्नु भएन कि के हो, तपाईँको कुरा के थियो?
होइन, सुनिरहेको छु यहाँ काममा।
अनि यसरी कुरा गर्नु चाहिँ अब खास गरी मलाई भ्यालु के छ भन्ने कुरा हो कि। मलाई भ्यालु त केही गर्दैन, मलाई भ्यालु केही छैन। मैले यसरी बोल्नु आएर यसरी मैले जाने कुराहरू गर्नु होइन, अलिकति नजाने पनि।
होइन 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 होइन, हजुर, यहाँ सुन्नु, तपाईँहरू भनेको अब ट्रेडिङ गरिरहनु भएको छ, ट्रेडर हो नि त। अनि हामी जस्तो मान्छेलाई अब झट्टै आयौँ, अब हामी आत्तिने हुन्छ नि त। अब यस्तो कुराहरूले चाहिँ अब नर्मलाइज गर्छ, ए यो केही होइन, यस्तो हुन्छ, बिस्तारै अब रिकभर हुन्छ भन्ने एउटा कन्फिडेन्स दिने पनि ठुलो कुरो हो नि त। अरू त के हुने हो र? तपाईँले मलाई दिने होइन, मैले तपाईँलाई दिने होइन। यो त प्लेटफर्मै आफ्नो अनुभवहरू सेयर गर्ने त हो कि कसो?
अझ एउटा इकोनोमिकल भाषा म भन्छु है। एकछिन XYZ sir, तपाईँले के भन्नु खोज्नुभयो? यस्तो के, मैले एउटा आर्टिकल पढेको थिएँ क्या फाइनेन्सियल टाइम्समा होइन। फाइनेन्सियल टाइम्समा एकदम राम्रो आर्टिकल थियो क्या। त्यो आर्टिकल चाहिँ मैले सेभ गरेर राखेको छुइनँ क्या, सेभ गरेर राखेको छु कि। त्यो आर्टिकलमा चाहिँ के भन्दैछ भन्दाखेरि लगभग चाहिँ यो संसारमा होइन के छ भन्दाखेरि लगभग त्यो आर्टिकलको चाहिँ एकदम यो भनेको प्रिमियम भर्जन मात्रै आउँछ क्या। प्रिमियम भर्जन भनेको अलिकति एलेक्स भनेको एउटा ओपिनियनहरू दिन्छ क्या होइन। त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि जस्तै मैले तपाईँलाई ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ त्यो खोजौँ होइन, यो अलिकति हाम्रो इकोनोमी वर्ल्ड इकोनोमी नै एक तरिकाको चाहिँ उसले आर्ग्युमेन्ट राखेको छ कि होइन। के आर्ग्युमेन्ट राखेको छ भन्दाखेरि हाम्रो नेपालमा ठ्याक्क त्यही खालको छ कि सिनेरियो। उसले आर्ग्युमेन्ट चाहिँ के राखेको छ भन्दाखेरि लगभग हाम्रो सेयर मार्केटमा चाहिँ होइन, सेयर मार्केट होइन, हाम्रो वर्ल्डमा चाहिँ सबैको पेपर वेल्थ के, पेपर वेल्थ होइन, पेपरमा वेल्थ हेर्दाखेरि चाहिँ लगभग मानुस 1 ट्रिलियन छ अरे। इक्जाम्पल है, मैले त्यो ठ्याक्कै यहाँ मैले हेर्दै थिएँ, त्यो हेरेको भए हुन्थ्यो, कहाँ छ यार, म त्यो हेरेरै भनौँला त्यसो भए पछि नै। तर म त्यो एकदम मजाको छ क्या, के भन्नु खोजेछ भन्दाखेरि त्यसले यो यङ इन्भेस्टर ग्याम्बलिङ अन यो होइन है, जस म तपाईँलाई भन्छु पेपर वेल्थ चाहिँ लगभग मान्नुहोस् होइन 1 ट्रिलियन छ अरे। अब हेर्नुहोस् 1 ट्रिलियन पेपर वेल्थ छ भनेपछि त्यो पेपर वेल्थ होइन मसँग छ, पेपरमा छ मेरो वेल्थ 1 ट्रिलियन। अब त्यो 1 ट्रिलियनलाई चाहिँ मैले होइन कसरी रियलाइज गर्ने, रियलाइज गर्नको लागि त मैले बेच्नु पर्ने हुन्छ होइन, अथवा केही नै हिसाबले चाहिँ त्यो मतलब क्यासमा चाहिँ मैले कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि त्यो मैले अनि त्यो क्यासलाई कन्भर्ट गर्नुपर्ने अवस्था आउँदाखेरि होइन, मैले क्यासलाई कन्भर्ट गर्न आउँदाखेरि कोही मान्छेले आएर डक्टर बन्टुले आएर मेरो एसेट किन्नु पर्यो अरे होइन, डक्टर बन्टु आएर मेरो एसेट किन्नु पर्यो अरे। डक्टर बन्टुले आएर मेरो एसेट किन्नु पर्दाखेरि चाहिँ मैले त्यो क्यास रियलाइज गर्नको लागि डक्टर बन्टु
यो माचिक्नेलाई डक्टर डक्टर नभन्नु, यो माचिक्ने डक्टर होइन, यो धोती मधेसी धोती बन्टु मात्र भनेर बुझिस्, डक्टर होइन यो। माचिक्ने पुती मुखे हो यो।
Go ahead bro, go ahead. Switch bro, go ahead, go ahead, go ahead, आफ्नो कुरा कन्टिन्यू गर।
हजुर होइन यस्तो हो कि, अब यस्तो हुन्छ क्या, डक्टर बन्टुले चाहिँ मेरो एसेट किन्नु पर्यो।
यो माचिक्नेलाई डक्टर बन्टु नभन् भन्यो होइन,
ल ल ल डक्टर बन्टु भनेन ल
किनभने नभनिकन राम्रो कुरा
बन्टु मात्र भन्।
ए बन्टु भाई साहब, बन्टु
गरेर
ल एक्सवाई
भाई साहब, ये संस्कारी जो लिखा हुआ है ना उसको नीचे धकेल दो ना यार, कितना गंदा बोल रहा है, आप समझ में नहीं आता है तो कम से कम जिसको समझ में आता है उसको मोड़ दे दो यार।
माचिक्ने धोती नभन्, इन्डियन नबोल, नेपाली बोल, यसलाई डक्टर नभन्। कहाँको डक्टर हो यो? के भरोसको डक्टर हो यो?
दाइ यार चुप लाग्दिनँ यार। ए हामी यहाँ कुरा गर्दैछौँ, हामी कुरा गरिरहेको छौँ।
ल ल गयो गयो यस्तो अब डक्टर बन्टुले, डक्टर बन्टु होइन, अब
यो लावण्य देशको डाक्टर हो यो, लावण्य देशको।
यस्तो अब हाम्रो यो एक्सवाइजेड
अब म मुड हो, म किक हानिदिन्छु है फेरि, अब ठुलो कुरो गर्नु कसैले।
ल
भन्नु।
XYZ सरले चाहिँ होइन अब मसँग भएको
राम्रो दाइ, मैले राम्रो जेन्युन सबैलाई काम लाग्ने क्वेसन गरेको हो कि होइन? म जस्तो धेरै मान्छे छन् कि छैनन् भन्नु त? छन् नि त।
होइन त्यो कुरालाई चाहिँ अलिकति उयो गरौँ न।
यस्तो हो होइन, जस्तै अब हाम्रो स्टक मार्केटमा चाहिँ
ठुलो कुरो यहाँ सुन्नु, यहाँ सुन्नु, ठुलो अब कसैले मार्केट सार्केट थाहा हुने भएर ठुलो कुरो गर्ने भए यहाँ कोही पनि आउँदैन, रातारात धनी भइहाल्छ, ऊ चुप लाग्छ, कोठामा बस्छ गर्छ। हामी भनेको एउटा छलफल गर्ने, हामी न सबै नर्मल मान्छे हो, कोही सिनियर छ कोही जुनियर छ, कसैलाई बेसी ज्ञान छ, ज्ञान भएको मान्छेले न हामी यस्तो मान्छेलाई ज्ञान दिने हो होइन त, नर्मल कुरा।
ल ल, मैले आफ्नो कुरा राखिदिइहालेँ होइन, म त्यसपछि चाहिँ यसमा लामो बहस गरेन।
होइन होइन, बस
यस्तो जस्तै XYZ सरले होइन मेरो होइन कुनै चिजहरू चाहिँ एसेट मेरो किन्नु पर्यो, मेरो एसेट त पेपरमा छ, पेपरमा छ मेरो एसेट एक मतलब करोड भन्नु कि 2 करोड भन्नु। अनि XYZ सरले चाहिँ मेरो एसेट किन्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि उहाँले चाहिँ कमसेकम लोन लिनुपर्ने हुन्छ होला सायद होइन, लोन लिनुपर्ने हुन्छ होला सायद। लोन नलिनु पर्यो भने उहाँले चाहिँ आफ्नो अर्को मतलब क्यास फ्लो उहाँसँग हुनुपर्छ होइन, नभए उहाँले चाहिँ आफ्नो सम्पत्ति चाहिँ उहाँले होइन बेच्नुपर्ने हुन्छ। भनेपछि कस्तो हुन्छ भन्दाखेरि यो तपाईँले जबसम्म यो पेपर वेल्थलाई चाहिँ तपाईँले मसँग आएर तपाईँले लिनु खोज्नुहुन्छ भने होइन, तपाईँले पनि आफ्नो एउटा एसेटलाई चाहिँ तपाईँले चाहिँ कुर्बान गर्नुपर्ने हुन्छ क्या होइन। त्यो अनि कस्तो हुन्छ भन्दाखेरि तपाईँले त्यो आफ्नो एसेटलाई चाहिँ कुर्बान गर्दाखेरि तपाईँले मेरो एसेटलाई तपाईँले प्राइस दिनुभयो, अनि त्यसपछि तपाईँले के हुन्छ भन्दाखेरि तपाईँसँग पनि त्यो पेपर वेल्थ हुन्छ अब गएर होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले तपाईँलाई लामो नबङ्गाइकन भन्नु खोजेँ नि, तपाईँलाई चाहिँ त्यो ब्याङ्कले चाहिँ के गरिरहेछ भन्दाखेरि ब्याङ्कले चाहिँ अब अलिकति यो कम्प्लिकेटेड कुरालाई चाहिँ म सजिलो बनाउनु खोजिरहेको छु। यस जस्तै तपाईँले चाहिँ अब मसँग अनरियलाइज गेन छ, मसँग पेपर वेल्थ लगभग 1 करोड छ, 1 करोड तपाईँले मलाई ल्याउनु पर्यो, दिनु पर्यो होइन। तपाईँलाई त्यो एसेट चाहिएको छ अरे, चाहिएको तपाईँले 1 करोड लिनको लागि तपाईँले ब्याङ्कसँग लोन लिन सक्नुहुन्छ, तपाईँले नभए तपाईँले आफ्नै मतलब कुनै एसेटहरू तपाईँले बेच्न सक्नुहुन्छ। अनि तपाईँले त्यो एसेट बेचेपछि तपाईँले मसँग आएर चाहिँ अनि तपाईँले मलाई क्यास दिनुहुन्छ, अनि त्यो क्यास मसँग हुन्छ। अब यो सबै चिजलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि तपाईँले त्यो मलाई 1 करोड छ नि मलाई रियलाइज गर्नको लागि अब तपाईँ जस्तै मान्छेहरू तपाईँले पनि त्यो पैसा होइन ल्याउँदाखेरि त्यो अर्को मान्छेसँग अर्को मान्छेसँग अर्को मान्छेसँग अर्को मान्छेसँग कसरी चेन एफेक्ट गर्छ भन्ने कुरा हो क्या। भनेपछि सबैको पैसा पेपर वेल्थमा मात्रै हुन्छ क्या, रियलमा कसैको हुँदैन के। भनेपछि ब्याङ्कले चाहिँ के गरिदिन्छ भन्दाखेरि ब्याङ्कहरूले चाहिँ तपाईँलाई चाहिँ होइन एउटा मात्रै सहजीकरण गरिदिन्छ। के सहजीकरण गरिदिन्छ भन्दाखेरि यो सेन्ट्रल ब्याङ्कहरूले चाहिँ तपाईँहरूलाई होइन जहिले पनि त्यो एउटा खालको चाहिँ पैसा मात्रै दिएर होइन तपाईँहरूको एसेटलाई चाहिँ होइन यस्तो हो क्या, तपाईँको एसेट यस्तो हो कि ब्याङ्कले तपाईँलाई पैसा किन दिन्छ सुरुमा तपाईँको एसेट बढ्नु पर्यो, 1 करोडको हुनु पर्यो, अनि म 2 करोडको हुनु पर्यो, अनि तपाईँले 1 करोड दिन्छ र तपाईँले 1 करोड मलाई दिनुहुन्छ, मैले अनि मेरो सम्पत्ति तपाईँलाई दिन्छु। अनि तपाईँले फेरि अनि मैले चाहिँ 1 करोड लिएर के गर्छु भन्दाखेरि फेरि म अर्को एसेट किन्छु। त्यो एसेट किन्दाखेरि म किन मतलब भन्नु खोजेको ब्याङ्कले के गरिरहेछ भन्दाखेरि ओभरअलली चाहिँ तपाईँलाई चाहिँ एसेटको भ्यालु बढाइदिएको बढाइदिए मात्रै काम गरिरहेछ क्या रियल्ली चाहिँ, बुझ्नु भएन? ब्याङ्कको काम भनेको एसेटलाई मात्रै तपाईँको पेपर वेल्थ मात्रै बढाइदिरहेछ क्या। तपाईँलाई दुई करोडको तपाईँलाई चाहिँ भ्यालुएसन दियो, तपाईँलाई 1 करोड लोन दियो, 1 करोड लोन दिएपछि फेरि तपाईँले मलाई 1 करोड दिनुभयो, अनि मैले फेरि त्यो खालको फेरि ब्याङ्कसँग एउटा गरेँ भनेपछि ओभरअल्ली हेर्दाखेरि सबैको पेपर वेल्थ मात्रै बढेको छ क्या। भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ मतलब अलिकति यो आर्ग्युमेन्ट चाहिँ मलाई दिन सकिनँ, त्यसको म यहाँ लिङ्क हालिदिन्छु माथि होइन, अलिकति त्यसको आर्ग्युमेन्ट चाहिँ एकदम राम्रो छ क्या। यति राम्रोसँग चाहिँ यो समाधान भएन भने होइन कुन समयमा चाहिँ लगभग चाहिँ तपाईँले पनि रियलाइज गर्नु खोज्यो भने वेल्थ पैसा, मैले पनि रियलाइज गर्नु खोज्यो भने वेल्थ, शङ्कर सरले पनि रियलाइज गर्नु खोज्यो भने वेल्थ, त्यतिखेर के हुन्छ अवस्था भन्ने कुरा कल्पना गरेको छ क्या त्यहाँ। अनि त्यो कल्पना गर्दाखेरि चाहिँ तपाईँलाई त्यही भन्नु खोजेको हो। अब हाम्रो पैसा भनेको चाहिँ एउटा खालको चाहिँ हामीले चाहिँ पेपर वेल्थ होइन लाई चाहिँ हामीले चाहिँ एउटा खालको चाहिँ एकदम सस्टेनेबल तरिकाले चाहिँ होइन हामीले चाहिँ कसरी हामीले चाहिँ प्रोटेक्सन गर्ने र कसरी हाम्रो पैसालाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ फ्युचर प्रोटेक्सन गर्न सक्ने क्षमता तरिकाले चाहिँ हामीले हेर्नुपर्छ। मलाई यो भन्न आएन होइन, म एकदम उता उता मेरो दिमाग गयो होइन, म यो लिङ्क हालिदिन्छु यहाँ होइन, तर यो पेड भर्जन हो।
होइन होइन, ठिक छ, होइन होइन होइन, हामी बुझ्छौँ कि यस्तो कुराहरू पर्दैन लिङ्क हाल्नु।
जय सियाराम साथीहरू।
जय श्री राम।
Hello, Mr. Bantu. Hello, Mr. Bantu. Hello, are you there?
Hello, Mr. Bantu.
Mister Bantu not available. कोही छ आफ्नो विचार राख्ने भने माथि आउँ होइन, राम्रो तरिकाले रेस्पेक्टिभ वेमा। माथि बस्ने मान्छेले पनि भनिदिँदा हुन्छ। अब ल आशिष शर्माजी केही बोलौँ त, के हो कुरा? फेरि नबोल्ने भयो त्यो काम भएन नि त ब्रदर। अनि अब यहाँ जेन्युन
हजुर, मलाई के भन्नुभयो?
हजुर, माथि आउने हुनुभयो, केही दुई शब्द व्यक्त गरिदिनु हुन अनुरोध गर्दछौँ हामी। हजुर तपाईँलाई भनेको,
हजुर।
केही कुरा भनिदिनु भनेर। हाम्रो अब समसामयिक रूपमा अब बजार घट्दो छ, अब नयाँ मान्छेहरू अब इन्ट्री भइरहेछन् होइन। अनि अब यो अहिले मान्छेले भन्छन् अब किन्ने अवसर हो, किन्ने अवसर अब बढ्छ बढ्छ भन्छन्। अब पुरानो मान्छे 3000 2800 2900मा किन्नेले अब बेचेर अब धेरै लस हुनुभन्दा अब जति हुनु भइसक्यो त्योबाट बाहिर हुने कि के गर्ने, तपाईँको विचार के छ?
यहाँ चाहिँ लिङ्क हेर्नु, यो लिङ्कलाई चाहिँ गरिदिनु न, के अरे यहाँ हालिदिनु न, अलिकति मलाई एक्सप्लेन गर्न गाह्रो भयो होइन तपाईँलाई चाहिँ त्यो।
होइन त्यो लिङ्क सिङ्क अब सबै हेरौँला है, यहाँ कुरा सुनौँ न सबैको हो ब्रदर।
अनि ठिक छ होइन, त्यो तपाईँले अब हालिदिनु हालिदिनु नहालिदिनु नहालिदिनु, तर म लिङ्क यहाँ उसमा हालिदिन्छु च्याटमा, त्यति नै भने मैले।
हाम्रो
यो लिङ्कमा चाहिँ अलिकति कोही मान्छेले हेर्नु मन छ भने हेर्नु होला, त्यो कस्तो छ भन्दाखेरि
कसरी हाल्ने हो मलाई थाहा पनि छैन फेरि, पख ल के गर्ने हो?
कपी लिङ्क गर्ने अनि हाल्ने।
ओके, कपी अब कसरी हाल्ने ब्रदर? भयो
बन्टुजी, आप उधर है क्या?
ब्रदर, भयो कि भएन? के नि सक्यो पार्टी उसलाई मलाई हालिदियो भन्यो, हालिदियो। राम्रो कुरा गरिरहेको थियो।
के कुरा भइरहेको थियो सर?
के कुरा भइरहेको थियो सर?
होइन, उसले राम्रो कुरा गरिरहेको थियो क्या, त्यो माथि लिङ्क हालिदिनु भन्यो अनि पार्टी नै हिँडिदियो।
भर्खरै।
ल आफ्नो कुराहरू राखौँ है ब्रोहरू।
कुरा राख्ने भन्दा नि फेसबुकको त्यो बन्टुजीले सेयर गर्नुभएको चार्टको एनालाइसिस गर्दै थिएँ। लगभग लगभग अब 2700तिर रिटेस्ट हानेर 2900सम्म पुगेर फेरि 2600सम्म झर्छ कि भन्ने खालको अवस्था।
सोलो ब्रो, अब आफूलाई सोध्छु है म के भयो भने नि,
हजुर।
मार्केट त अब माथि जान्छ तल जान्छ कसैलाई थाहा हुँदैन होइन।
हजुर।
दुईटा स्क्रिप्ट होइन, एउटा पिआरओएफएल 800मा अनि एसएफसिएल 775मा होइन, एउटा 1000 युनिट एउटा 500 युनिट इन्ट्री गरेको दिनदेखि आज 15 दिन हो माइनसको माइनस।
हजुर।
म बेच्दिनँ भनेर जबरजस्ती कटर भएर बसेको छु आजसम्म। सन्डे के गर्दा ठिक हुन्छ? अब त्यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ कति छ प्राइस, कति माइनस 20% भएको छ दुईवटा एभरेजमा।
यस्तो हो, जस्तो
के सल्लाह दिन चाहनुहुन्छ तपाईँ? फाइनेन्सको ट्रेडिङ स्टकै हो, मैले फन्डामेन्टल चाहिँ बेचेँ होइन, अरू हुन्छ नि यताउति गर्ने होइन, यो चाहिँ मैले राखेँ क्या।
ल तपाईँ एउटा कुरा ख्याल गर्नुभएको छ कि भएको छैन, मैले मेरो टिएमएसमा माथिपट्टि चारवटा इन्डेक्स राखेको छु कि, एउटा नेप्से इन्डेक्स, एउटा सेन्सेक्स त्यो भइहाल्यो होइन, जुन ए क्लास कम्पनीहरूलाई उ गर्छ, अनि त्यसपछि ब्याङ्क र फाइनेन्स राखेको छु। फाइनेन्स पोजिटिभ भइसकेपछि लगभग लगभग ब्याङ्क पोजिटिभ नै भइरहेको अवस्था छ कि। सो अहिलेको कुरा भनेको कति हो, यो जुन चार्टमा देखाए अनुसारले लगभग लगभग 2800देखि 2700को बिचबाट रिटेस्ट लिएर 2900सम्म, 2860देखि 2900सम्म टच गरेर अनि बल्ल 2600को सपोर्ट जोनमा आउने भनेर बन्टुले सेयर गरेको चार्टले देखाएको छ। भनेपछि सन्डे मोस्ट प्रोभाब्ली अहिलेको हिसाबले जुन हिसाबले भोल्युम ड्राई अप भयो त्यो हिसाबले सन्डे पोजिटिभ लिन पनि सक्छ। किन 2 दिनको समय छ, शुक्रबार शनिबार न्युज नयाँ राम्रो राम्रो न्युज आएर सर्कुलेट भएर अब भनौँ न जति पनि मार्केटमा मान्छेहरू छन् उनीहरूलाई पोजिटिभ सेन्स दिने काम मजाले हुन्छ। त्यो भइसकेपछि मार्केट फेरि ब्याक हुन सक्ने सम्भावना राम्रो छ। कुरो त्यसमा
भनेपछि होल्ड गरेर बस्नु भन्ने सल्लाह हो
अब
आफूले, होइन? डिसिजन त आफ्नो हो, र पनि आफूले के भन्छ?
म ल तपाईँले पिआरएफएल र एसएफसिएल किन्नुभयो भन्नुभयो, मैले ब्याङ्क किनेको छु ल दुइटा होइन, मलाई 1.5 लाख रुपियाँ घाटा लागिसक्यो दुइटा ब्याङ्क किने भएर होइन, 1.5 लाख रुपियाँ घाटा लागिसक्यो। यो अस्ति किनेको थिएँ, नन फन्डामेन्टल जति बेच्दा थिएँ, अनि त्यसपछि त्यो किनेको थिएँ, ब्याङ्क किनेको थिएँ त्यो। त्यसपछि मैले फेरि नन फन्डामेन्टल बाँकी जति थियो सबै उडाइदिएको थिएँ। त्यसैले अहिले मैले बाई गरेर बसिरहेको छु कि बिस्तारै बिस्तारै 3 दिन लगाएर बाई गर्छु भनेर, सन्डे पनि एक दिन बाई गर्छु भनेर बसिरहेको छु। अब त्यही होपमा त हो नि, मार्केट बढ्छ, अगाडि बढ्छ। सपोर्ट, यो सपोर्ट यही एउटा चार्ट अहिले जुन चार्ट सेयर भएको छ त्यही चार्टलाई नै लिएर डिसिजन लिएको हो क्या। 2950मा बेच्या हो। त्यो चार्टमा ठ्याक्कै हेर्ने हो भने 3000 क्रस गरेर अनि डाउन आउने सिधै 2700 2800देखि 2700मा आउने भनेर भनेकै थियो। त्यो तल झर्न मेजर रेजिस्टेन्स तोडेर तल झरेपछि मैले उ गरेको थिएँ, उसले यहीँनिर लेखिदिएकै छ नि, एबभ this Zone जुन चाहिँ 3000भन्दा माथि, above this zone excess liquidity closing above this zone on weekly basis will continue upward trend भनेर भनेको छ। अनि त्यसपछि the liquidity above the zone market make decide up to where the correction will come.
okay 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 चलो ब्रो, एउटा क्वेसन है। अहिले समाजमा जुन मान्छेहरूमा जे कुरा फैलिरहेको छ नि यो बुलसुल होइन, दुई चारजना मान्छेले पैसा कमाउनको लागि एकचोटि एउटा स्विङ लिएर गएको हो, अब उनीहरू बेचेर भागिसके, अब ड्याङ ड्याङ मार्केट भनेको 2200मा आउने हो, त्यसपछि 1800 2200 खेल्ने भन्छन् नि मान्छेले, त्यो कुरालाई आफ्नो के छ लाग्छ विचार?
हजुर, म एउटा कुरा भनिहाल्छु है त तपाईँलाई। अब ल सुन्नु, एकदम ध्यान दिएर कुरा नकाटिकन सुन्नु। 1800देखि जुन जनवरीमा तपाईँको 2100 2200सम्मको जुन रेन्जमा थियो त्यो बेलामा मान्छेले किन चाहिँ इन्टर गरेनन् त भन्दाखेरि, अनि त्यो फेरि स्विङ ब्याक आयो नि त, 2100सम्म पुगेर तपाईँको ब्याक आएको हो नि त। त्यो बेलामा किन त्यसो भयो भन्दाखेरि याद गर्नु, त्यो बेलामा ब्याङ्कको इन्ट्रेस्ट रेट राम्रो थियो। मैले आफैले खुद पनि एफडी एनआइसी एसिया ब्याङ्कको त्यो मेगा बचत खाता हो कि के बन्डल बचत खाता पुरै फ्यामिलीकै नाममा हुने खालकोमा तपाईँको भनौँ न राम्रो ब्याज दर दिइरहेको थियो। त्यो ब्याज दरमा एफडीमा राखेको पैसा थियो।
मैले किन त्यो पैसा राखिरहेको थिएँ भन्दाखेरि मैले एफडीमा राम्रो रिटर्न पाइरहेको थिएँ। तर के भयो, त्यहाँ मार्केट बढेको थिएन है, मार्केट बढेको थिएन, तर ब्याङ्कको इन्ट्रेस्ट रेट कम भइदियो। अब इन्ट्रेस्ट रेट कम हुने बित्तिकै मैले त्यो पैसा ब्याङ्कमा किन राख्ने, राख्ने कुरै भएन। अब मैले त्यो पैसालाई लगेर कहाँ हाल्ने त? अब जग्गामा हालौँ भने त्यति पुँजीले जग्गामा लगेर हालौँला, जग्गाको लिक्विडिटी सानो भोल्युमले हुँदैन, मार्केटमा जुन रूपले चल्छ सेयर मार्केट त्योभन्दा बढी भोल्युममा चलेपछि मात्र जग्गा चल्ने हो। अब जग्गा चलायमान हुनको लागि देशमा इन्भेस्ट गर्ने मान्छे चाहियो, घर बनाउने मान्छे चाहियो, जग्गाको कारोबार बढ्नु पर्यो। त्यो बढ्नको लागि युवा शक्ति नै छैन भनेपछि जग्गामा पैसा आउनेवाला छैन, मान्छेले जग्गामा पैसा हाल्दैन। अब अर्को कुरा कहाँ लगेर हाल्छ त? बेलासिती खर्च गर्नलाई मान्छेसँग अब त्यो लेभलको पैसा छैन। मान्छेलाई के छ त, हाम्रो देशको स्थिति कमजोर छ, सरकारले केही पनि हेर्दैन, आफ्नो भविष्य सुरक्षित गर्नलाई पैसा त कतै राख्नु पर्यो। मैले इन्भेस्टमेन्ट कहाँ गर्ने त? मसँग जागिर खान्छु, मैले आफ्नो घर खर्च आफ्नो खर्च चलाउन पैसा छ, तर मैले मसँग भएको पैसा कहाँ इन्भेस्टमेन्ट गर्ने त भन्दाखेरि ब्याङ्कको ब्याज पनि नपाएपछि त मसँग त अप्सन एउटै रह्यो। ब्याङ्कको ब्याज हाल्नुभन्दा त जाउँ त मार्केटमा भनेर मैले त त्यही तपाईँको 2000मा हुँदाखेरि त हालेको हो नि त, त्यहाँबाट पैसा निकालेर ब्याज दर घटेपछि भनेपछि बिस्तारै एउटा ब्याङ्कको घट्यो, अर्को ब्याङ्कको घट्यो, लगभग सबै ब्याङ्कको चाहिँ ब्याज दर तपाईँको जुन हिसाबले हामीलाई दिन्थ्यो एफडीको लङ टर्म एफडीमा राख्दाखेरि पनि त्यो चिज दिएको छैन। मान्छेले इन्भेस्टमेन्ट गर्ने ठाउँ छैन। ल मानौँ आज विज्ञहरूले भन वा कुनै पनि ठुलो खेलाडीले भनौँ न, एउटा हिसाबले उनीहरूले पैसा ल्यायो, हाल्यो, उ गर्यो, भनौँ न कमायो पनि, त्यो कमाएको पैसा लगेर कहाँ राख्ने त? त्यो कमाएको पैसा ब्याङ्कमा लगेर एफडीमा राखेर भन्दा तपाईँको आज राम्रो फन्डामेन्टल स्टक भएकोमा राख्यो भने क्यास डिभिडेन्ड, बोनस होइन, यो कुराहरूले नै जित्दिन्छ कि, किनकि ब्याज दर एकदम कम छ नि त। हो, यो अवस्थामा तपाईँको पैसा झिकेर लगेर अर्को ठाउँमा इन्भेस्टमेन्ट गर्नलाई ठाउँ हुने भएको भए पो चाहिँ ल यहाँबाट पैसा लिएर गयो, अब त यिनीहरू ब्याक आउँदैनन् मार्केटमा भन्न सकिन्थ्यो। तपाईँ आफैले पनि भोलि पैसा झिकेर लानु भने कहाँ लानुहुन्छ? तपाईँले आफैले पैसा झिकेर लानु भने कि त तपाईँले जग्गा किन्नु पर्यो सर, कि त तपाईँले घर बनाउनु पर्यो होइन, अब वा त्यो बाहेक अरू इन्भेस्टमेन्ट गर्ने तपाईँसँग ठाउँ छैन। अब सुन किनेर राख्नुहुन्छ भन्ने खालको कुरा तपाईँ यति कुरा के ढुक्क हो भन्दाखेरि त्यो 1,20,000-30,000मा नकिने सुन 1,50,000 60,000मा गएर कसैले पनि किन्नेवाला छैन, लगेर राख्ने भन्ने होइन। त्यो बिहे गर्नेवाला भयो भने छुट्टै कुरा होला, त्यो बाहेकको छैन। मनी मार्केट अरू खालको मार्केटहरूको एसेस छैन होइन। हो, त्यो कारणले गर्दाखेरि पैसा झिके पनि लगेर हाल्ने ठाउँ छैन। ल ठिक छ, पैसा झिकेर लगाउँ इन्डस्ट्रियल एरियामा हाल्ला अरे ठुलो मान्छेले, ठुलो लगानीकर्ताले त्यहाँबाट छोडेर इन्डस्ट्रियल एरियामा लगेर हाल्ला अरे वा कुनै प्रोडक्सन सेक्टरमा हाल्ला अरे। इन्डस्ट्रियल र प्रोडक्सन सेक्टरको लागि पनि गभर्मेन्ट यति अनस्टेबल छ कि लगेर त्यो पैसा हालेर कतै भोलि ग्रोथ होला र त्यसले रिटर्न देला भन्ने खालको चिज छैन। ल ठिक छ, विज्ञहरूले ठुलो पैसा भएपछि त हाइड्रोमा लगेर हालौँ, नयाँ आइपिओ खोलौँ, अनि त्यसपछि त्यहाँबाट कमाउने भन्ने चिज हुन्छ। त्यो उनीहरूको त्यो कन्टिन्युटी एकैचोटि लगेर सबै पैसा लगेर हाल्ने भन्ने पनि हुँदैन, थोरै एउटा लेभलसम्म इन्भेस्ट गरिरहेछ। अहिलेको सरकारमा जनतालाई भन्यो भने खासमा ऊ नै छैन कि यो 84 नआइकन अब 84को चुनावले निर्णय गर्छ भन्ने खालको अलरेडी त्यो फ्रस्ट्रेसन 1-2 वर्षमै देखिसक्यो होइन। हो, त्यो कारणले गर्दाखेरि जब तपाईँसँग भएको पैसा लगेर तपाईँसँग कुनै हाल्ने ठाउँ नै छैन भनेदेखि पैसा जहाँनिर छ यथावत त्यही रूपमा छोडिदिन्छ। भोलि ब्याङ्कको ब्याजदर बढ्यो भने त्यो बेलामा भन्न सकिन्छ कि यिनीहरूले यहाँबाट पैसा लगेर चाहिँ त्यहाँ एफडीमा भयो भने राखिदिन्छ, किन ब्याज आउँछ, एटलिस्ट सेयरमा आउने रिटर्नभन्दा ब्याज बढी आउँछ भन्न सकिन्थ्यो कि। हो, त्यो कारणले गर्दाखेरि चाहिँ जो मान्छे 1800 2200 बरु मार्केट यही ठाउँमा बरु कन्सोलिडेट भएर होइन तलमाथि साइडवेज गरेर बस्ला, तर त्योभन्दा तल आउने खालको सिनारियो चाहिँ अहिलेको सिनारियोमा तल आयो भने पनि माथि नै जान्छ, त्यति चाहिँ त्यो खालको सिनारियो चाहिँ छ के। अनि यो कस्तो हुन्छ भन्दाखेरि जस्तो मान्छेले पुरानो पुरानो एनालाइसिस 21को बियरको कुरा आउला वा त्यो 21को बुलको कुरा आउला वा त्योभन्दा अगाडिको बुलको कुरा आउला होइन, हामीले त्यतातिर जुन ध्यान दिइरहेको हुन्छौँ नि त्यो बेलाको माहौल र अहिलेको माहौलमा यति फरक छ। 21को माहौल र अहिलेको माहौलमा पनि मार्केटमा कति फरक छ, त्योभन्दा अगाडिको बुल गरे कति वर्षको
ब्रो ब्रो, मेरो एउटा क्वेसन है, एउटा क्वेसन, वेट वेट वेट।
त्यो बच्छ भनौँ न।
हजुरले भनेको सबै ठिक हो होइन। अब यो मार्केट भनेको स्मार्ट मनी प्लस अब ठुलो पैसा हुनेले माथि पुऱ्याउने तल झार्ने भन्ने सबैको विश्वास छ नि त होइन?
हजुर।
उनीहरू चाहिँ अहिले किन मार्केट झार्न चाहन्छ त? कि आफू यसमा विश्वास गर्दिनँ भन्नु पर्यो। उनीहरू अहिले किन मार्केट तल झार्न चाहिरहेको छ यत्रो दिनदेखि, हजुरको एनालाइसिसमा?
अब म एउटा कुरा भन्छु है त, ल सुन्नु। जस्तो फन्डामेन्टल स्टक भनेर मान्छेले सिधा कुरा राम्रो कम्पनी भनेर बुझ्दाखेरि bank is the secure investment भनेर मान्छेले बुझ्छ, किनकि डिभिडेन्ड नि दिन्छ, बोनस नि दिन्छ। अब के भयो त, तपाईँले मार्केट बढ्न थालेको याद गर्नु, क्वार्टर थ्रीबाट क्वार्टर फोरको रिपोर्ट आउँदासम्ममा तपाईँको मार्केट बढेको। अब किन बढेको भन्दाखेरि त्यो बेलामा मार्केट कस्तो कम्पनीहरू बढेको त होइन, जस्तो होटल सेक्टरमा गएर हेर्नु कस्तो राम्रो 2000मा 2100मा हुँदा नै होटल सेक्टरले पुल उसको अल टाइमलाई छोइसकेको थियो। फाइनेन्सले एउटा अल टाइम नछोए पनि एउटा राम्रो र्याली पक्रेर स्ट्रेन्थ बोकेर बसिसकेको थियो। मान्छेसँग सर्टेन पैसा थियो, त्यो कुरालाई खेलाइरहेको अवस्था थियो। त्यसपछि ब्याजदर पनि घट्यो, सबै थोक घट्यो, मान्छे अब इन्भेस्टमेन्ट गर्न थाल्यो नि त। अब यहाँबाट के भयो त, मार्केट सर्र माथि गयो। माथि जाँदाखेरि जुन कम्पनीमा बढी चलखेल हुन्छ, जुन कम्पनी बढी चलाउन सकिन्छ, जस्तो लो क्याप होइन, फन्डामेन्टली स्ट्रङ होस् या नहोस् होइन, कुनलाई चाहिँ चलाउन सकिया छ त, हो त्यो खालको कम्पनीहरूलाई उनीहरूले अप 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 लिएर गएको। 3000 पुग्दाखेरि धेरैवटा कम्पनी बिक्री भयो, एनएचपिसी पनि गयो, एलटिएचपिसी पनि गयो, नेगेटिभ इपिएस छ है गरेर हेर्नु फेरि होइन, अपी पनि, अपीको कुरा भयो, के अरे एनजिपिएल, एसएचइएल, त्यसपछि यो अर्को कुन थियो भन्दाखेरि एएचपिसी, सबै कम्पनीहरू क्या दामी बढ्यो क्या। मैले 237मा बेचेको एएचपिसी तपाईँको 337 पुग्यो कि मैले बेचेको एक हप्तामा होइन, भनेपछि राम्रो बढाएर लिएर गयो, त्यहाँ प्रफिट गेन गर्यो, प्रफिट ग्र्याब गर्यो। अब मार्केट डाउन कहाँ आइरहेको छ त, they are looking for the अब कसले बोनस दिन्छ, अब कसले प्रफिट डिस्ट्रिब्युट गर्छ, अब प्रफिट खाने हो नि त। त्यो प्रफिट खानको लागि मार्केट डाउन आएको हो कि।